सच्चीसँगको कुरा कसले हेर्नुभयो? नरेशका साथी र उहाँको धर्मपत्नीसँगको सच्चीले गर्नुभएको कुराकानी, त्यसमा केही केही कुराहरू कस्तो छ कि नरेशको। हुन त यो नेपालीहरूमा मलाई लाग्छ 90% नेपाली केटाहरूको रोग हो जस्तो लाग्छ मलाई है। आफू जस्तो सुकै होस्, आफ्नो घरमा भलाइ खानै नपाउने अवस्था होस्, बेलुका बिहान काम गरेर बेलुका के कसरी छाक टार्ने भन्ने अवस्थाका पुरुषहरूले पनि श्रीमतीलाई जहिले नि गरिब देख्छ क्या, गरिबको छोरी भनेर हेला गर्छ। मैले नबुझेको कुरा चाहिँ आफूले विवाह गरेर ल्याइसकेपछि चाहे ऊ अम्बानी सरको अरबपतिको छोरी होस् अथवा एउटा भिखारी गरिब एकदम भुइँ मान्छेको छोरी होस्, के सम्बन्ध? अरबपतिको सम्पत्ति लिएर आएर आफू अरबपति हुने सपना देख्ने चाहिँ बरु मलाई भिखारी लाग्छ के। एउटा गरिबको छोरीसँग विवाह गरे भनेर जतिखेर पनि टर्चर दिइरहने चाहिँ हाम्रो नेपाली समाजमा कमै नै छन् होला के। भला उसको श्रीमानले त्यस्तो टर्चर नदिएको पनि होला, तर कतिजनालाई चाहिँ उसका देवर जेठाजु सासू ससुराहरूले पनि धेरै टर्चर दिन्छन् कि। अर्काको सम्पत्तिमा रियाल चुहाउने तिमीहरू धनले जति नै धनी भए पनि मेरो विचारमा चाहिँ तिमीहरू जतिको गरिब मान्छे चाहिँ कोही पनि छैन। अनि नरेशले चाहिँ ममतालाई जहिले पनि गरिबको छोरी भनेर चाहिँ हेला गर्थ्यो अरे के। तर यति कुरा उसले बुझेन के गरिबको छोरी नै सही, तर एउटा सक्षम एउटा सबल नर्स जस्तो प्रतिष्ठित पेसासम्म पुर्याउने बुवा आमालाई उसले सल्युट गर्नु पर्थ्यो के।
अब यस्तो हुन्छ भाइ, देश छोडेर परदेशको घटना हो।
हजुर।
अमेरिका जस्तो ठाउँमा अमेरिकी सेनाको श्रीमती हो नि,
हो,
वर्ष दिनको छोरी छोडेर अहिलेसम्म गायब छिन्। अब चौतर्फी त मारेकै हो भनेर चौतर्फी हल्ला भइसकेको छ, तर पनि अहिलेसम्म लास भेटिएको छैन।
हो,
सायद यो दुर्भाग्य होला, उनीको दुर्भाग्य होला। अब यो घटनालाई ठ्याक्कै गरी हेर्नु पर्दा चाहिँ अब अहिले यति बेला उसैको श्रीमानलाई चाहिँ सबैजनाले उसले मारेकै हो, हत्यारा यही हो भनेर चौतर्फी यही नै आवाज आइरहेको छ, भिडियोहरू यही नै आइरहेको छ।
हो,
म के भन्न चाहन्छु भने यदि श्रीमानले नै हत्या गरेको हो भने म अमेरिकन सरकारलाई यति एउटा यस्तो विनम्र आग्रह के गर्छु भने त्यो श्रीमानलाई नेपाल नपठाइदेऊ।
आखिर किन? उनी त नेपाली हुन्, नेपाली नागरिकता छन्।
नै नागरिकता नेपाली छ, आफूभन्दा 10-15 वर्ष कान्छो श्रीमतीलाई बिहा गरेर लगेर म एउटा पहिलो के भन्छु भने जुन विवाह नै नभएर ममता काफ्ले बहिनीले अमेरिका पुग्दा बिहे नै नगरिकन त्यो श्रीमानको पाउ छोएको एउटा भिडियोले चाहिँ मेरो मन रुन्छ क्या,
हो, जुन एयरपोर्टको दृश्य।
होइन?
अब हिजो तपाईँलाई जुन खालको दृश्यले मन रुयो, यति बेला धेरैले चाहिँ सम्भवतः त्यो भिडियो नहेरेको पनि एउटा बच्चाको दृश्यले तपाईँ जस्ता आमाहरू, विशेष गरी अलिकति पाकोहरूलाई चाहिँ अझ धेरै रुवाएको छ त्यो दृश्यले।
म भन्दैछु जुन त्यो ममता काफ्ले बहिनीले बिहे नै नगरिकन श्रीमानको पाउ छोएर श्रीमानले चाहिँ आफूभन्दा सानो यस्तो माया गरेर काखी च्यापेर लैजानु भएको छ नि, हिजोको त्यो भिडियो र अहिलेको यति बेलाको यो दर्दनाक कहानी आकाश र पतालको फरक भइदियो क्या।
हो, हो,
हो, त्यसमाथि पनि बच्चा यस्तो बच्चा छन् कि त्यो बच्चासँग चाहिँ ममता काफ्ले त्यो टिकटकमा गएर हेर्दा ममता काफ्लेको त्यो बच्चासँग हाँसी खुसीको भिडियो देख्दाखेरि सायद नेपालमा नरुने भन्ने मान्छे कोही पनि छैन। नेपालमा होइन, त्यो भिडियोले अहिले विश्व रुवाएको छ।
हो,
हो, हामी त महिला, हामीले त नरुने भन्ने कुरै भएन होइन। हाम्रो त अब विशेष गरी यत्रो दुनियाँ रोइरहेको बेलामा ममता काफ्लेको अभिभावकप्रति चाहिँ के के बितिरहेको होला यति बेला जुन ममता काफ्लेलाई जन्म दिने आमा, जन्मदाता बुवा, उहाँहरूको मनमा के गुज्रेको होला, उहाँहरू कसरी चाहिँ आफूलाई सम्हाल्न सक्नुभएको होला भनेर चाहिँ मेरो एकदम ऊ भइरहेको, मलाई पनि त्यस्तो मन चित्त दुखिरहेको छ क्या।
मारेरै छोडेछ है साथी हो, मारेरै छोडेछ क्या। त्यो के भन्छ, अमेरिकामा भएको ममता बहिनीलाई त कति फर्केर आउँछ भन्ने आशा राखेको थियो। यो मनभरि सकभरसम्म न होइन कि त्यस्तोसम्म त गरेन होला है जस्तो पनि मनमा लाग्थ्यो। उसले दिएको इन्टरभ्यू होइन, त्यसको बुढा त्यो अपराधी त्यो ज्यामाराजले दिएको इन्टरभ्यूहरू सुन्दाखेरि ममता तिमी कहाँ छौ, म लिन आउँ कि तिमी फर्केर आऊ भनेर भनिराखेको थियो। ए होइन कि के हो जस्तो पनि भएको थियो है साथी हो। झुक्याउनु नि कस्तो सामा झुक्क्याएको, सक्नु पनि कसरी सकेको। ए भगवान, यिनलाई त घुमाई फिराई अमेरिकाको जेलमा यसलाई फाँसी दियोस् है भगवान, यसलाई फाँसीको सजाय होस्। अर्काको छोरीलाई त्यसरी टुक्रा टुक्रा पारेर पोलिथिनमा लगेर कता कता फ्याँक्ने यसको हातमा यदि यसलाई फाँसी भएन भने यो स्याउ स्याउ त्यो किरा परेर मर्छ है। यो यस्तै स्याउ स्याउ त्यो यसको हात खुट्टा पछि भविष्यमा यो जतिखेर मर्छ नि यसको हात खुट्टा एक एक गरेर कुहिएर झरोस् है।
She's not garbage.
Prosecutors say they have evidence that Naresh was secretly disposing of multiple garbage bags. Video captured Naresh Bhatt tossing a bag into a nearby clothing donation bin, along with what appeared to be a napkin. Officials said the bag contained blood-stained bathroom mats and that surveillance notes showed Naresh disposing of garbage in the middle of the night in Northern Virginia, appearing at multiple dumpsters, trash compactors, and other locations. He wore gloves and drove a Tesla, and when police asked to search it, Naresh sold the car overnight and had turned off the locator system ahead of time. Keep in mind that when the police searched the couple's house, they found large amounts of blood in two places in the house, one in the bedroom and one in the bathroom. And within 5 days of Mamta's disappearance, he had gone to the supermarket to buy a number of items, including rubber gloves, knives, 40 extra strong garbage bags, and cleaning supplies. The prosecutor found some very strange things in Naresh's Google searches. He had searched for chicken farms near me. Naresh's renewed application for bail has been refused by the judge, which is really chilling.
It's been stated into evidence that she was murdered, dismembered, and disposed of like garbage. Mr. Bhatt is right where he needs to be, which is locked up, not only for our safety, but his.
मलाई अघि एउटा बहिनीले फोन गरेर, दिदी तपाईँलाई के यो ममता काफ्लेको घटनाले छोड्दैन त भने, किन किन साँच्चैकै सही भने मलाई छोडेकै छैन होइन। मेरो घरमा अहिले मेरो बुढाबाट मलाई घरभित्र यो टपिकमा बोल्न, भिडियो बनाउन, केही कुरा गर्नलाई स्ट्रिक्टली मनाइ छ। मैले कुरा निकालिसक्दा उहाँले चुप भन्नुहुन्छ, किनभने यो यति धेरै सोचेँ अरे, यति धेरै यसको विषयमा कुरा गरेर उहाँले मलाई सिक भयो जस्तो फिल गर्नुभयो अरे क्या, त बिरामी भइसकिस् भनेर भन्नुभयो। अनि मैले ओके, अहिले म घर बाहिर छु, त्यही भएर त्यस विषयमा बोल्दैछु होइन। कति कुराहरू मनमा आउँछ है। अनि मान्छेले मारे भए लास भेटिँदैन, लास भेटिँदैन भनेको सुन्दा चाहिँ मलाई हाँस उठ्छ कि सामान्य मान्छेले मारेको भए लास अस्ति भेटिन्थ्यो नि। अब मार्ने त्यो मान्छेले मारेको भएरै लास नभेटेको क्या, त्यसलाई त्यो भनेर पनि हाल्दै हुन्छ कि, किनभने ऊ पुलिसको ब्याकग्राउन्डको, आर्मीको ब्याकग्राउन्डको, अनि मार्नुभन्दा दुई तिन महिना अगाडिदेखि नै मारे पछाडि त्यो लासलाई कसरी टुङ्गो लाउने, कता टुङ्गो लाउने, के के गर्ने, मार्नुभन्दा पहिल्यै लास ठेगान लगाइसकेको मान्छे उसको दिमागले होइन। मलाई चाहिँ 0% आश छ लास भेटिँदैन, र पनि लास नभेटे पनि उसले मारेकै भन्ने कुनै प्रुफहरू भेटे चाहिँ धेरै राम्रो हुने थियो। अनि अब छोरीका भिडियोहरू आउँछन् क्या, फेरि अहिले यति भाइरल भएको छ उनीहरूको भिडियोहरू, त्यो छोरीको भिडियोहरू देख्छु। तर यो मान्छेले नि सबैले किन मारो होला, किन मारो होला भन्दा सबैले आफ्नो विचारहरू राखिराख्नु भएको छ। मलाई मेरो विचार चाहिँ के लाग्छ भने यिनीहरूको डिभोर्स हुने पक्का थियो, डोमेस्टिक भाइलेन्स भइसकेको, एकचोटि पुलिसहरू आइसकेको, अनि केटीले पनि अलिकति समय लिँदै लिँदै डिभोर्सकै प्रोसेसमा रहेछिन् होइन। डिभोर्स भइसके पछाडि के के हुन्थ्यो त भन्दाखेरि मेन कुरा छोरी लान्थे। छोरी मान्छेले, अब हामीले त आमाले अमेरिका अस्ट्रेलियामा छोरी सरक्कै बच्चा लान पाइन्छ नि त, बच्चा लान्थिन्। अनि अर्को कुरा बच्चाको खर्च भनेर के भनेर के भनेर, अब यो अलिकति छोरी मान्छेको धेरै अधिकार भएको देशमा सबै प्रायः उसको हातमा खासै केही पनि पर्दैन थियो क्या।
त्यो भयो। अनि अब छोरी पनि लान्छ, सबै थोक उसकै हुन्छ। अब मभन्दा यङ पनि छे, बुढा नपाउने भन्ने हुँदैन। म हेर्दैखेरि यस्तो चोर फटा कुखुरा चोर जस्तो छु भन्ने भयो त्यसलाई होइन। अन्त केहीमा त्यसले आफूलाई सेक्योर ठान्न सकेन के, त्यो भयो। अनि अब आरएन हो, डक्टर सक्टर जोस पनि पाइहाल्छ भन्ने भयो त्यसलाई। अनि केटा मान्छेको एउटा छ नि त इगो भन्ने कुरा, त्यो पनि आयो होइन। अनि त्यो सबैले हो क्या, केटी मान्छेको मुड स्विङ, रिसाउने यताउता भन्छ। हाम्रो मुड स्विङ रिसाउने त हाम्रो 2 सेकेन्डको, तिमीहरूको इगोले त कहाँसम्म पुर्याउने रहेछ होइन। एनिवे ती यावत कुराहरू हुन् क्या। मेन चाहिँ त्यसले छोरी लानु, छोरी पनि लिएर जान्छ भनेर हो, छोरी लान्छ। अनि फेरि अर्को कुरा अब मेन चाहिँ छोरी नै हो जस्तो लाग्छ मलाई। त्यसले छोरीलाई चाहिँ माया गरेको हुन्छ बाउले। एनिवे म मात्रै होला है त्यो विषयमा सबैसँग आएर यसरी बोल्ने। मलाई खोइ किन किन यार कस्तो अन्याय फिल भइरहेछ क्या, न्याय नै छैन। दुईटी छोरीलाई मारेको छ त्यसले, उसको सासूको छोरी अनि आफ्नै छोरीलाई मारेको छ क्या। आमा बाउ बिनाको जिन्दगी बिचराले जिएर के गर्नु, अब मरे सर होइन।
नमस्ते हजुर। म के भन्न आइरहेको छु भने नि, ममता काफ्लेको जस्तो श्रीमान कसैको नपरोस् महिलालाई, त्यस्तो दैत्य श्रीमान पनि पर्दो रहेछ। आमामा काटेर गाडेर लास बेपत्ता पारेर अहिले चौकीमा गएर त्यत्रो बेइज्जत भएर है, अर्काको छोरी त उसले सजिलै मार्न सको, आफ्नो सन्तान त उसले मार्न सकेन होइन। अर्काको छोरीलाई नि पढाउँदा बढाउँदा हुर्काउँदा कति गाह्रो भएको होला, उसलाई त उसले टुक्रा टुक्रा पारेर मारो, आफ्नो सन्तान त उसले माया गरेरै राखेको रहेछ भनौँ। र यस्तो दैत्य राक्षस के, राक्षसको नि महाराक्षस, यस्तो श्रीमान कसैको नपरोस्। र चेलीहरू पनि अलिकति सतर्क हुनुहोस् है, कसैले जाम भन्दाखेरि जानी, खाम भन्दाखेरि खानी नगर्नु होला, एकदम सोचेर विचार गरेर गर्नु होला। हुन त अहिले सबैले सोच्ने विचार गर्ने त गर्नुहुन्छ, त्यही पनि अब यो भाग्यले कहाँ लान्छ के गर्छ भन्ने कुरा त कसैलाई थाहा त पाइँदैन, पाइन त। सायद अब तिनलाई त्यसैका हातबाट मर्नु लेखेको थियो होला कि, र उसले आज त्यस्तो अपराध गर्यो। र अब अर्को अर्को केटीहरूसँग लागेर पनि त्यस्तो गर्यो अरे, गाडी बेच्ने घर बेच्न तयार पार्ने अमेरिका जस्तोमा क्या मा त त्यस्तो गर्ने, नेपालमा कति विकृति होला क्या, महिला कति पिछाडिएका होलान् के। तर महिला पुरुष सम्बन्ध हुन् भन्छन्, तर पनि अझ पनि महिलाले ठाउँ पाएका छैनन् के। भने यस्तो हत्याराले यस्तो गरेर मार्न सक्ने हत्यारालाई मैले के भन्न चाहन्छु भने यो भिडियो 3 करोड जनता र अमेरिका जहाँसँगै यो भिडियो पुगोस्, अमेरिकाको प्रहरीहरूले पनि उसलाई कडा भन्दा कडा कानुन गरोस्, अझ भन्दा फाँसी नै दियोस् भन्न चाहन्छौँ हामीले त। यो अपराधीलाई फाँसी दियो भनेदेखि चाहिँ बल्ल नेपालमा केही शान्ति हुन्थ्यो कि। नेपाली 3 करोड जनता उर्लिराखेका छन् र यो विभिन्न मिडिया भिडियोहरू संसारबाट हामीले सामाजिक सञ्जालबाट हामीले थाहा पनि पाइसकेका छौँ र यस्तो कसैलाई नि नपरोस्। र म अमेरिकाका प्रहरीहरूलाई नि के भन्न चाहन्छु भने त्यो ममताको श्रीमानलाई कडा भन्दा कडा कारवाही होस्, सकभर उसलाई फाँसी नै होस् भन्न चाहन्छु। र सबै चाहेको पनि यही हो। तर अरू चेलीबेटी अब यस्तो नहोस्। अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, जहाँ तहीँ हुने चेलीबेटीहरू सतर्क बस्नुहोला। आफू घरबाट पीडा पर्नुभएको छ भने ती कुरा बाहिर ल्याउनु होला भन्न चाहन्छु, भित्र नराख्नु होला। इज्जत जान्छ भनेर कसैले नि नसोच्नु होला, इज्जत जाँदैन। कसैले कमेन्ट लेख्दैमा कसैले केही भन्दैमा इज्जत जाँदैन। सबभन्दा इज्जत राख्ने भनेको हामी आफै माथि हो। अरूले के भन्छन् अरूले के गर्छन् भन्ने माथि कोही पनि नलाग्नु होला। त्यसो भन्दैमा इज्जत जाँदैन। कमेन्ट कसैले लेखेर हामीलाई हाल्दैमा हाम्रो इज्जत जाँदैन हैन। जो त छ, म सचेत छु त सचेत हुन्छु, सचेत छैन त सचेत हुँदिन भनेदेखि कसैले कमेन्टका पछि नलाग्नु होला। सबै चेलीहरू पीडित हुनुहुन्छ भने बाहिर आउनु होला, हामीले केही सहयोग गर्नुपर्छ भने पनि हामीलाई कल गर्नुहोला, हामी आउँछौँ, तपाईँहरूलाई सहयोग गर्छौँ भन्न चाहन्छु। कोही पनि पीडित दुखी भएर नबस्नु होला साथी हो भन्न चाहन्छु म।
फर you पेजभरि नै ममताको केसले होइन एकदमै तताइरहेको छ। जता जता स्क्रोल गर्दा नि त्यही नै आइरहेको छ होइन।
हामी जुन देशमा पुगे पनि, हामीले जति नै बोल्ड लुगा लगाए पनि, हामीले जति नै जे जे गर्छौँ भने पनि, जबसम्म हामी आफ्नो लागि आफैले स्ट्यान्ड लिन सक्दैनौँ नि, तबसम्म हामी जहिले पनि पछाडि नै हो कि। तपाईँ जुनसुकै देशमा जे काम गर्नुहोस्, तपाईँको त्यो सोचाइ फेरिएन भने चाहिँ कामै छैन है। डिभोर्स गर्नुपर्छ भन्ने पक्षमा त म छँदै छैन होइन, तर मान्छेको ज्यानभन्दा ठुलो चाहिँ डिभोर्स होइन कि। डिभोर्स गरेर मान्छे खुसी हुन सक्छ भने मेरो लागि त त्यही नै ठुलो कुरा हो। हेर्नुहोस्, डिभोर्ससम्म पुग्ने कोही पनि मान्छेले यत्तिकै सजिलो एउटा सानोतिनो कुरामा चाहिँ मान्छे डिभोर्सको केससम्म त पुग्दै पुग्दैन होइन, 100% स्योर हो त्यो त। अनि त्यो डिभोर्स गरेर मान्छेहरूले के भन्ला, मलाई फल्नाले के भन्ला, मेरो बाबाआमाको इज्जत जान्छ, मेरो समाजले के भन्ला, मलाई कस्तो होला भन्ने दिमागबाट एकदम हटाइदिनु कि। यदि तपाईँको रिलेसनसिपले वर्कआउट गरेको छैन, तपाईँलाई अब्युज भइरहेको जस्तो लाग्छ होइन, यो जति गर्दा पनि कामै गरेको छैन भने प्लिज छोड्दा राम्रो कि। यस्तो कम्तीमा यस्तो न्युज त सुन्नु पर्दैन नि होइन। बिचरा त्यो बिचमा त्यो सानो बच्चा पिल्सिराखेको छ कि के गल्ती थियो क्या उसको होइन। अनि त्यही भएर अहिले हामीले चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ, हाम्रो देशमा चाहिँ कस्तो छ भन्दाखेरि डिभोर्स गर्ने बित्तिकै अब छोरी मान्छेलाई नि यही खराब होला, यसकै यस्तो भएर हाम्रो ध्यान चाहिँ त्यतातिर मात्रै छ कि हामी सहानुभूतिको शब्दहरू त्यतिखेर मात्रै हामीले सामाजिक सञ्जालमा आएर पोस्ट गर्छौँ, जति बेला मान्छे यो संसारमै रहन्न कि के फाइदा भएर होइन। अहिले पनि यो के भन्छ, मिना दिदीलाई हेरौँ न, मिना दिदीको डिभोर्स भइसकेपछि मिना दिदीले आएर अर्को बोयफ्रेन्डसँग खालि एउटा किस मात्र गराएछ होइन, हग मात्र गरेको छ, आफू उनीहरू घुमेको भिडियो मात्र हालेछ, हामी कति गाली गरिराखेको छौँ कि होइन। म त त्यही भन्छु, मान्छेले रमाउन दिनु न, खुसी हुन दिनु के मान्छेलाई आफ्नो लाइफमा। त्यो त त्यो हुँदा नखाँदाको रिलेसनसिपमा दिनदिनै झगडा गरेर दिनदिनै लडाभाती गरेर बस्नुभन्दा त त्यसरी नै बस्नु ठिक छ नि। किन बिहे गर्नु, किन त्यो बेकारको त्यो के अरे टाउकोमा यतिकै 2 दिनको जिन्दगी हो यो, एकचोटि पाएको जिन्दगीमा किन यत्रो टाउकोभरि यो हुन्छ नि अनावश्यक टेन्सन लिएर बस्ने त नि होइन। त्यही भएर हेर्नु दिदीबहिनीहरू, जति ठुलो भाषण गरे पनि, जति नै ठुल्ठुलो कुरा गरे पनि, जति ओपन लुगा लगाएर म बोल्ड भनेर भने पनि आफ्नो लागि तपाईँहरूले स्ट्यान्ड लिन सक्नु भएन भने चाहिँ यस्तो खालको घटनाहरू चाहिँ जहिले पनि दोहोरिन्छन् है। त्यही भएर सानोतिनो कुराले मान्छेलाई डिभोर्स गर्दैन। डिभोर्स गर्ने मान्छेहरू सबै मान्छेहरू नराम्रो हुँदैन है, सबैको आफ्नो आफ्नो जीवन जिउने तरिका हुन्छ। त्यही भएर सबैलाई रेस्पेक्ट गरौँ। अनि यदि तपाईँहरू कोही अझै पनि कोही त्यस्तै रिलेसनसिपमा हुनुहुन्छ भने प्लिज छोडिदिनु त्यस्तो रिलेसनसिपको लागि रुन कराउन अनि मेरो परिवारको इज्जत छोडिदिनुहोस् कि। सबैभन्दा पहिला तपाईँ आफू हो कि परिवारको इज्जत भनेको तपाईँ बाँचेपछि त इज्जत हुने हो नि होइन।